प्रदेश विशेषमा आज हामीसँग हुनेछन् बागमती प्रदेशका 12 मन्त्रालयमा 13 मन्त्री, राजीनामा दिनुपर्ने एमालेको अडानले कर्णालीका मुख्यमन्त्रीले रोके प्रदेशसभा बैठक। नागरिक उन्मुक्ति पार्टी फुटको संघारमा नाउपालाई गठबन्धनमै सहमत गराउन प्रधानमन्त्रीको चासो। बजेटमाग्दै धरानका प्रमुख हर्क साम्पाङ काठमाडौँमा भन्छन् बजेट र योजनाका लागि सिंहदरबार धाउनै पर्छ। र सार्वजनिक सुनवाई मार्फत जनतालाई सूचना दिन स्थानीय तहको आनाकानी, अधिकांश पालिकामा कार्यविधि समेत बनेन। नमस्कार, म विनय कुमार। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक लुम्बिनी प्रदेशको विकास खर्च निराशाजनक लगायतका समाचार हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। मध्य प्रदेशका पूर्व शिक्षा मन्त्री महेश प्रसाद यादवले राजविराज स्थित पूर्वाधार विकास कार्यालयका प्रमुखलाई दुर्व्यवहार गरेको भन्दै कर्मचारीहरूले पेन डाउन गर्दै विरोधमा उत्रिएका छन्। आइतबार राजविराज नगर क्षेत्रको योजना सञ्चालनका सम्बन्धमा भएको वाद विवादमा पूर्व मन्त्री यादवले कार्यालय प्रमुख प्रवीण प्रताप अधिकारीलाई दुर्व्यवहार गरेको कर्मचारीहरूको आरोप छ। यादवले भनेका व्यक्तिलाई योजना नदिएको आक्रोशमा आफूमाथि दुर्व्यवहार भएको कार्यालय प्रमुख अधिकारीको दावी छ। कर्मचारीहरूले काम गर्ने वातावरण नभएको भन्दै सुरक्षाको प्रत्याभूति नहुन्जेल आफूहरू पेन डाउनमा रहने जनाएका छन्। वसन्तयामको हिमाल आरोहण र पदयात्राको मौसम सुरु भएसँगै रामेछापको मन्थली विमानस्थलबाट लुक्ला जाने विदेशी पर्यटकको चाप बढेको छ। लुक्ला जाने पर्यटक बढेसँगै रामेछापका होटलभरि भराउ हुन थालेका छन्। मन्थलीबाट लुक्लाका लागि निजी क्षेत्रका तारा, समिट र सीता एयरले दैनिक 35 देखि 40 उडान भर्ने गरेको तारा एयरका रामेछाप इन्चार्ज प्रवीण सुवेदीले बताएका छन्। रामेछापमा दैनिक 500 भन्दा बढी पर्यटक लुक्ला जानका लागि पुग्ने गरेका छन्। निर्वाचन व्यवस्थापन ऐनलाई महिला मैत्री बनाउन देशभरका महिला अधिकार कर्मीहरू सुझाव सङ्कलनमा जुटेका छन्। साबिकको निर्वाचन ऐनमा भएको अस्पष्टताले धेरै महिला निर्वाचनमा सहभागी हुनबाट वञ्चित भएको भन्दै ऐनलाई महिला मैत्री बनाउनु पर्ने उनीहरूको सुझाव छ। महिला अधिकार कर्मीहरूको राष्ट्रिय सञ्जाल सङ्कल्पले अहिले सातै प्रदेशका महिला जनप्रतिनिधिहरूबाट सुझाव सङ्कलन गरिरहेको छ। यसै क्रममा झापाका महिला जनप्रतिनिधिहरूसँग अन्तर्क्रिया गरिएको हो। हामीसँग बाँकी नै छन् लुम्बिनी प्रदेशको विकास खर्च निराशाजनक, 8 महिना नागिसक्दा बल्ल 25% पुग्यो। र बजेटमाग्दै धरानका प्रमुख हर्क साम्पाङ काठमाडौँमा भन्छन् बजेट र योजनाका लागि सिंहदरबार धाउनै पर्छ।
प्रदेश विशेष presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। केन्द्रीय गठबन्धनको सहमति अनुसार माओवादीले कर्णालीको मुख्यमन्त्री एमालेलाई दिन तयार नभएपछि दुई दलबीच मंगलबार दिनभर भएको छलफल बिना निष्कर्ष टुङ्गिएको छ। केन्द्रको सहमति अनुसार मुख्यमन्त्री राजकुमार शर्माले राजीनामा एमालेको अडान र विश्वासको मत लिने प्रक्रिया अगाडि बढिसकेकाले त्यसलाई पूरा गर्नुपर्ने माओवादी केन्द्रको तर्कमा कुरा नमिलेपछि मंगलबार बोलाइएको प्रदेशसभा बैठक बस्दै नबसी स्थगित भएको छ। प्रदेशको वस्तुस्थिति नबुझेर केन्द्रमा भागबण्डा गरिएको भन्दै कुनै पनि हालतमा मुख्यमन्त्री नछोड्ने अडानमा माओवादी केन्द्र छ। दुवै दलले दाबी नछोडेपछि विश्वासको मत लिने प्रयोजनका लागि बोलाइएको प्रदेशसभा बैठक बुधबार दिउँसो 3 बजेसम्मका लागि स्थगित भएको प्रदेशसभा सचिवालयले जनाएको छ। सत्ता समीकरण बदलिएसँगै गत फागुन 22 गते नेपाली काङ्ग्रेस सरकारबाट बाहिरिएको थियो। त्यससँगै 30 दिनभित्र प्रदेशसभाबाट विश्वासको मत लिनुपर्ने बाध्यतामा रहेका मुख्यमन्त्री शर्माले तेस्रो पटक विश्वासको मत लिन लागेका हुन्। यसैबीच लुम्बिनी र सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीहरूले बिहिबार विश्वासको मत लिँदैछन्। नेकपा माओवादी केन्द्रले समर्थन फिर्ता लिँदै सरकारबाट बाहिरिएपछि लुम्बिनीका मुख्यमन्त्री दिल्ली बहादुर चौधरीले संवैधानिक व्यवस्था अनुरूप विश्वासको मत लिन लागेका हुन्। त्यसका लागि लुम्बिनी प्रदेशसभाको बैठक बिहिबार दिउँसो 4 बजे बोलाइएको छ। त्यस्तै मुख्यमन्त्री कमल बहादुर शाहले विश्वासको मत लिने प्रयोजनका लागि सुदूरपश्चिम प्रदेशसभाको बैठक बिहिबार दिउँसो 3 बजे आह्वान गरिएको प्रदेशसभा सचिवालयले जनाएको छ। माओवादी केन्द्र र एकीकृत समाजवादीले समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री शाह फागुनको 23 गतेदेखि अल्पमतमा परेका थिए। 18 प्रदेशसभा सदस्य रहेको काङ्ग्रेसलाई नागरिक उन्मुक्तिका 7 जना र 1 जना स्वतन्त्र गरी 26 जनाको समर्थन कायमै छ। राप्रपाका थप एक प्रदेशसभा सदस्यको साथ लिएर विश्वासको मतका लागि आवश्यक समर्थन जुटाउने रणनीतिमा उनी छन्। बागमती प्रदेशका मुख्यमन्त्री शालिकराम जमकटेलले एमालेबाट थप 4 जना मन्त्री नियुक्त गर्दै मन्त्री परिषदलाई पूर्णता दिएका छन्। एमालेबाट मंगलबार प्रकाश श्रेष्ठ उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्री, केशव पोखरेल उद्योग वाणिज्य तथा वातावरण मन्त्री, एकालाल श्रेष्ठ खानेपानी ऊर्जा तथा सिंचाई मन्त्री र रामेश्वर श्रेष्ठ स्वास्थ्य मन्त्री बनेका हुन्। यसअघि एमालेका जगन्नाथ थपलिया बागमतीको आर्थिक मामिला तथा योजना मन्त्री बनिसकेका छन्। मंगलबार नै एकीकृत समाजवादीकी रमा आले बिना विभागीय मन्त्री बनेकी छन्। 12वटा मन्त्रालय रहेको बागमतीमा अब मन्त्रीको संख्या भने 13 पुगेको छ। संघीय सरकार र सुदूरपश्चिम सरकारको विषयमा आन्तरिक विवाद चर्कदै जाँदा नागरिक उन्मुक्ति पार्टी फुटको संघारमा पुगेको छ। अध्यक्ष रञ्जिता श्रेष्ठ र संस्थापक रेशम चौधरी बीचको विवाद उत्कर्षमा पुगेपछि नागरिक उन्मुक्ति पार्टीलाई गठबन्धनमै सहमत गराउन प्रधानमन्त्री पुष्पकमल दाहालले पनि चासो बढाएका छन्। नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको गठबन्धन भत्किएसँगै नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष श्रेष्ठ एमाले सहितको नयाँ समीकरणका पक्षमा उभिएकी छन् भने संस्थापक चौधरी प्रदेशमा अघिल्लै गठबन्धनको समर्थनमा छन्। अध्यक्ष श्रेष्ठ र संस्थापक चौधरी श्रीमान श्रीमती हुन्। यी दुई बीच विवाद चुलिँदै जाँदा प्रधानमन्त्री दाहालले आज दुवैलाई अलग अलग बोलाएर छलफल गरेका छन्। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा बोलाएर प्रधानमन्त्रीले दुवैलाई मिलेर जान र नयाँ सत्ता समीकरणलाई सघाउन भनेका हुन्। प्रधानमन्त्रीसँगको भेटपछि चौधरीले पार्टीभित्रको विषयमा सरकारले चलखेल गरेको भन्दै आफ्नो अडान कायमै रहेको बताए। पार्टीभित्रको विवादबारे चैत 23 र 24 गते बस्ने बैठकले निर्णय गर्ने चौधरीको भनाइ छ।
गर्नेहरूलाई कारवाही गरेर हामी अगाडि बढ्छौँ। पार्टीमा विचलन ल्याउन खोज्ने साथीहरूलाई हामी पार्टी शुद्धिकरणको यात्रामा अगाडि बढिसक्यौँ। 23 र 24 गतेको बैठकले निर्णय गर्छ, जस्तो निर्णय गर्छ, राम्रो गर्छ, नराम्रो गर्छ, निर्णय गरेर अगाडि बढ्छ।
तर श्रेष्ठले चौधरीको निर्णय विरुद्ध विज्ञप्ति जारी गर्दै चैत 23 र 24 गते केन्द्रीय सदस्य र पदाधिकारीको बैठक नबोलाइएको बताएकी छन्। उनले सुदूरपश्चिम प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता नलिए कारबाही गर्ने चेतावनी आफ्नो दलका प्रदेश सभा सदस्यलाई दिएकी छन्। चौधरीले भने सुदूरपश्चिममा मुख्यमन्त्रीलाई विश्वासको मत दिने भनेका छन्। विवाद उत्कर्षमा पुगेकै बेला अध्यक्ष श्रेष्ठ पार्टीको काम भन्दै पोखरा पुगेकी छिन् भने चौधरी धनगढी लागेका छन्। हिजो मात्र पार्टी कार्यालय अनामनगरमा भएको बैठकमा दुई पक्षबीच कुटाकुट भएको खबर बाहिरिएको थियो। त्यसपछि अध्यक्ष श्रेष्ठले गण्डकी प्रदेश अध्यक्ष राजन गुरुङ र बागमती प्रदेश अध्यक्ष दीप बहादुर योन्जनलाई पार्टीबाट निष्कासन गरेको विज्ञप्ति निकालेकी थिइन्। धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङ यो हप्ता काठमाडौँ दौडाहामा थिए। धरान बसेर जनताको सेवा गर्नुपर्ने मेयर किन सिंहदरबार दौडाहामा छन्, हामीले उनलाई प्रश्न गर्यौं। उनले भने सङ्घीयता भनेर के गर्नु, बजेट र योजना माग गर्न सिंहदरबार धाउनै पर्छ। सङ्घीयता कार्यान्वयनमा आएको 6 वर्ष पुगिसकेको छ, तर सङ्घमा नयाँ आर्थिक वर्षका लागि योजना छनौट र बजेट निर्माणको तयारी सुरु भएपछि साम्पाङकै शब्दमा मन्त्रीलाई नमस्ते गर्न नआए बजेट र योजना नै पर्दैन।
हामी सिंहदरबार पुग्दा हर्क साम्पाङ सहरी विकास मन्त्री धनबहादुर बुढाको कार्यकक्ष अघि मन्त्रीलाई कुरिरहेका थिए। यति बेला बिहानको ठिक 11 बजेको थियो। हामीसँग भेट भएको आधा घण्टामा मन्त्री बुढाले भेट्न समय दिए, जहाँ उनले धरानको ढल, सिटी प्लानिङ जस्ता आधा दर्जन योजनालाई बजेट छुट्याउन आग्रह गरे।
मन्त्रीसँग करिब 25 मिनेट बिताएपछि उनी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयतर्फ लागे। हामी पछ्याइरहेका थियौँ। भौतिकमा पनि उनले मन्त्री रघुवीर महासेठको कार्यकक्ष बाहिर केही समय कुरे। केही समयपछि मन्त्री स्वयं साम्पाङलाई लिन आए र बैठक कक्षमा लिएर गए। महासेठसँग पनि उनले धरानका सडक र यातायातका समस्याबारे ध्यान आकर्षण गराउँदै योजना माग गरे। साम्पाङ मन्त्रीसँग गफिँदै गर्दा म्याग्दीका पालिकाभरिका जनप्रतिनिधिको टोली मन्त्रीलाई भेट्न पर्खिरहेको थियो।
उहाँहरू आफै आएर खोज्नुपर्ने हो खासमा त, होइन? यहाँका निकायका मान्छेहरू आएर के छ त, होइन, तल्लो स्तरमा के हुँदैछ समस्याहरू। तर अब यो बारम्बार हामी आइरहनु पर्ने, फेरि अब मन्त्रीहरू चेन्ज भइराख्नुहुन्छ कि, अनि यस्तो नहोस् कि 6 महिनापछि फेरि मैले यही पत्र लिएर पनि फेरि आउनुपर्ने स्थिति त्यो खालको नहोस् भन्न चाहन्छु।
मेयर साम्पाङको मंगलबारको सिंहदरबार दौडाहा यतिमा सीमित थिएन। उनले प्रधानमन्त्री पुष्पकमल दाहाल, खानेपानी मन्त्री राजेन्द्र राई र काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहसँग पनि भेटघाट गरे। सोमबार उनले गृहमन्त्री रवि लामिछाने, शिक्षा मन्त्री सुमना श्रेष्ठ र युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठसँग भेटघाट गरे। सबैसँगको भेटमा उनको कुरा एउटै थियो, धरानका लागि उनले तयार पारेको योजनाहरूमा बजेट विनियोजनको माग।
ट्राफिक प्रहरी कार्यालयको भवन निर्माण गर्नुपर्ने, त्यसको लागि बजेटको आवश्यकता पर्ने हो, एउटा छ। अर्को सशस्त्र त्यहाँनिर गुल्म राख्नुपर्ने आवश्यकता छ।
3 दिन सिंहदरबार चहारेपछि साम्पाङ मंगलबार धरान फर्किए। पालिकाका लागि बजेट माग्न धाउँदा धाउँदा हत्तु हैरान भएका उनले हामीसँगको भेटमा नामको मात्रै सङ्घीयता आएको भन्दै दुखेसो पोखे।
हामी आइराख्नुपर्ने, सधैँ नमस्ते गरिराख्नुपर्ने, यो त्यही शास्तिपूर्णै छ छन चाहिँ। म मात्रै आएको छैन, यहाँ धेरै पालिकाबाट होइन प्रमुखहरूलाई मैले भेटिरहेको छु, बाटैभरि होइन भेटिरहेको छु, पालिका प्रमुखहरू आइराख्नु भएको छ।
सङ्घीयता आएको 6 वर्ष बितिसके पनि त्यसलाई कार्यान्वयन गर्न कानुन अझै बनेका छैनन्। संरचनामा 3 तह छन्, तर प्रदेश र स्थानीय तहले अझै सङ्घको मुख ताक्नुपर्ने अवस्था छ। यसरी जनप्रतिनिधिहरू सिंहदरबार धाएर कहिलेसम्म योजना माग गर्ने? कल्पना गरौँ त, देशभरका 753 स्थानीय तहका जनप्रतिनिधिहरू एकै दिन सिंहदरबार आए भने के होला? कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ विकास आचार्य, काठमाडौँ।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। आफूले प्रदान गरेका सेवा, आम्दानी, खर्च, सञ्चालित आयोजनाको प्रगति, प्रभावकारिता जस्ता विकास र सुशासनका सूचक मापनका लागि हरेक स्थानीय तहले वर्षको 3 पटक सार्वजनिक सुनवाई गर्नुपर्ने कानुनी प्रावधान छ। सार्वजनिक सुनवाईलाई नागरिक अदालत पनि भन्ने गरिन्छ, तर नागरिकका प्रश्न, गुनासो र सुझाव सुनेर सार्वजनिक प्रशासनलाई पारदर्शी तथा जवाफदेही बनाउन गरिएको व्यवस्थालाई मुलुकका अधिकांश स्थानीय तहले पालना गरेका छैनन्।
स्थानीय सरकार सञ्चालन ऐन 2074 ले स्थानीय तहले गरेका कामको पारदर्शिताका लागि हरेक 4 महिनामा सार्वजनिक सुनवाई गर्नुपर्ने व्यवस्था गरेको छ। धनकुटाका 7 मध्ये धनकुटा नगरपालिका, शहीदभूमि र छथर जोरपाटी गाउँपालिकाले मात्रै नियमित रूपमा सार्वजनिक सुनवाई गर्दै आएका छन्। पाखरीबास महालक्ष्मी नगरपालिका, चौबिसे तथा साँगुरीगढी गाउँपालिकाले भने सार्वजनिक सुनवाईमा चासो देखाएका छैनन्। 9वटा स्थानीय तह रहेको भोजपुरका स्थानीय तहले यो वर्ष एउटा पनि सार्वजनिक सुनवाई गरेका छैनन्। उता रौतहटको गौर बाहेक 17 स्थानीय तहले पनि सार्वजनिक सुनवाई गर्दैनन्।
वाडाहरूमा समन्वयको कमीले गर्दा र अलिकति नगरपालिकामा कार्यपालिकाको विवादहरूले पनि गर्दा कतै न कतै अलिकति यो बिचमा ग्यापिङ भइरहेको हो।
स्थानीय तहको सेवा प्रवाहलाई पारदर्शी, उत्तरदायी र जवाफदेही बनाउन योजना तथा कार्यक्रम कार्यान्वयन प्रक्रिया, प्राप्त उपलब्धि, सार्वजनिक कोषको उचित परिचालन गरी नतिजा सुनिश्चित गर्न सार्वजनिक सुनवाईको व्यवस्था गरिएको हो। सेवा प्रदायक स्थानीय तहको काम कारबाहीबारे सेवाग्राहीको धारणा बुझेर विकासका काम र सेवा प्रवाहको गुणस्तर सुधार गर्नु सार्वजनिक सुनवाईको मुख्य ध्येय हो। तर नागरिकका सवालको सामना गर्नुपर्ने भएकाले धेरैजसो स्थानीय तहले सार्वजनिक सुनवाई नै राख्दैनन्।
कहिलेकाहीँ गर्नेहरूले पनि त्यसलाई औपचारिकतामा सीमित गर्दा सुशासन प्रवर्धनका दिशामा अपेक्षाकृत बल पुग्न नसकेको स्थानीयको गुनासो छ।
जो चाहिँ ग्रास लेभलको उपभोक्ता छ, त्यो ग्रास लेभलको उपभोक्ताले पनि हरेक कुरा बुझ्ने, यो खर्च सम्बन्धी, विकास सम्बन्धी कति खर्च थियो, कति चाहिँ बजेट थियो, त्यसका आधारमा विकास चाहिँ हुनुपर्ने थियो, भयो कि भएन भन्ने कुरो स्पष्ट पार्नुपर्ने भएकोले गर्दा यो अहिले सरकारसँग चाहिँ यो यथेष्ट यसको चाहिँ तपाईँको उत्तर दिने क्षमता नरहेको कारणले गर्दाखेरि चाहिँ यो सार्वजनिक सुनवाई दुई चारजना भेला गरेर सक्ने स्थिति देखिरहेको छ।
स्थानीय तहले सञ्चालन गर्ने पूर्वाधार विकास, मानवीय क्षमता विकास तथा सेवा प्रवाह पारदर्शी, जवाफदेही र जनमैत्री बनाउन मद्दत पुर्याउने भए पनि स्थानीय तहका पदाधिकारीले यस्तो कार्यक्रम गरेर नागरिक सवालको सामना गर्न हिचकिचाउने गरेको पाइन्छ, जसले गर्दा नागरिकको सबैभन्दा नजिकको सरकारका काम कारबाही र सुशासनका विषयमा प्रश्न उठ्ने गरेका छन्।
अब यहाँनिर ताठो बाठो मात्रै उपस्थित भएको देखियो। अबका दिनमा चाहिँ गाउँघरका जति टोल विकासहरू छ नि त्यसमा खबर चाहिँ गएको भन्ने कुरा आयो होइन। अनि अबका दिनमा चाहिँ ती टोल विकास मार्फत चाहिँ कसरी उपस्थित गराउन सकिन्छ गाउँ टोलका मान्छेहरूलाई, ती चाहिँ उपस्थित गराएर गर्दा अझै राम्रो हुन्थ्यो जस्तो लाग्यो।
जो सार्वजनिक सुनवाई गराउँदाखेरि त अब 90% चाहिँ नि कर्मचारी, त्यहीँको चाहिँ कर्मचारी साथीहरू, अब कोही चाहिँ त्यही शिक्षक साथीहरू, अनि तपाईँको त्यही जनप्रतिनिधि पनि अब टोटल्ली चाहिँ एटेन्ड नभएको अवस्था, त्यस्तो भन्दा त्यति राम्रो हुन्न नि।
प्रत्येक चौमासिकमा नियमअनुसार सार्वजनिक सुनवाई गर्ने स्थानीय तहले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले हरेक वर्ष गर्ने स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कनका 100 पूर्णाङ्कका विभिन्न सूचकमध्ये 1 नम्बर प्राप्त गर्छन्। तर स्थानीय तहको दोस्रो कार्यकालको पनि झन्डै 2 वर्ष पुग्न लाग्दा समेत अधिकांश स्थानीय तहले सार्वजनिक सुनवाई सञ्चालनका लागि कार्यविधि समेत बनाएका छैनन्। कान्तिपुर समाचारका लागि भोजपुरबाट अर्जुन बस्नेत र रौतहटबाट राजेश्वर पाण्डेका साथमा विनोद घिमिरे, धनकुटा।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh presented by Asian Paints.